पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बाढी पहिरो प्रभावित क्षेत्रमा योजनाबद्ध पहल नपुगेकाले उद्धार, राहत र पुनर्स्थापनाको प्याकेज कार्यक्रम तत्काल अघि सार्न सरकारको ध्यानाकर्षण गराएका छन्। काभ्रे जिल्लाका विभिन्न बाढी पहिरो प्रभावित स्थलको निरीक्षण अवलोकनपछि उनले यस्तो ध्यानाकर्षण गराएका हुन्। प्रभावित क्षेत्रको स्थिति भयावह रहेको उल्लेख गर्दै उनले अझै पनि केही नागरिक बेपत्ता रहेको, केही नागरिक प्रभावित क्षेत्रमा फँसेको र प्रभावित क्षेत्रमा खाद्य वस्तु लगायत आधारभूत मानवीय आवश्यकता परिपूर्ति हुन नसकेको बताए।
धन्यवाद भन्न चाहन्छु। अब अहिले हामी एउटा विपदको स्थितिमा छौँ। मैले त जहिले पनि देशमा गम्भीर सङ्कटको स्थिति, प्राकृतिक सङ्कटको स्थिति आयो भने के सत्तापक्ष के प्रतिपक्ष सबै मिलेर त्यसको सामना गर्नुपर्छ भन्ने एउटा रेकर्ड त्यो विनाशकारी भूकम्पको बेला नै बनाएको हो र अहिले पनि हामी चाहिँ सबै मिलेर पहिला जनतालाई, अहिले त अब खोज कार्य पनि अझै बाँकी छ, सायद कैयौँ शवहरू अझै खोजी हुन बाँकी छ। खोज, उद्धार, राहत र पुनर्स्थापना। पुनर्स्थापना पनि दुईटा हुने भयो, एउटा तत्काल सडक सञ्जालको पुनर्स्थापना असाध्यै महत्त्वपूर्ण विषय र संवेदनशील विषय हो।
अध्यक्ष दाहालले बेपत्ताको खोजी, पीडितलाई राहत र ढाडस, घाइतेको निशुल्क उपचार, आवासविहीनलाई आवास र पुनर्वासको व्यवस्था, सडक पूर्वाधारको पुनर्निर्माण, विद्युत आपूर्ति, सञ्चार सम्पर्क लगायतका अत्यावश्यकीय विषयमा सरकारको ध्यान पुग्न नसकेको भन्दै यी कामका लागि सरकारको गम्भीर ध्यानाकर्षण गराए। अध्यक्ष दाहालले उद्धार, राहत र पुनर्स्थापनामा खटिरहेका स्थानीय अधिकारी र नेता कार्यकर्ताहरूलाई धन्यवाद दिँदै आफूले प्रमुख प्रतिपक्ष दलका नेताको तर्फबाट सरकारलाई निरन्तर खबरदारी गरिरहेको बताएका हुन्। उनले धुलीखेल अस्पतालमा घाइतेहरूलाई भेटेर उपचारबारे जानकारी लिनुका साथै बनेपा 12 पनौतीमा पुगेर ठूलो क्षति बेहोरेको पलाती भूमि डाँडाको अवस्थाको अवलोकन गरेका थिए।